नमस्कार सम्पूर्ण जसले मलाई हेरिरहनु भएको छ, उहाँहरूको लागि आज विशेष यो सामग्री। अहिले युकेमा फेरि नयाँ इमिग्रेसन रुल्स आइसकेको छ। यो जुन 24मा होला नयाँ अपडेट भएको छ। त्यो चाहिँ एक दुईवटा पोइन्ट्समा रुल्स चेन्ज आएको छ, तर म एउटा कुरामा चाहिँ डिस्कस गर्नेछु। त्यो भनेको चाहिँ यो बच्चाहरू जो चाहिँ युकेमा बर्न भएको हुन्छ भनेर पहिला मैले भनेको थिएँ नि, यहाँ बर्न भएको तर 7 वर्ष चाहिँ यहीँ बिताएको भयो भने चाहिँ उसले आइएलआरको लागि एलिजिबल हुन्छ, यहाँको सिटिजन पाउँछ भनेर मैले जुन कुराहरू गरेको थिएँ नि, त्यसलाई चाहिँ अझ परिमार्जित गर्दै होइन, अझ गुड न्युज भनौँ इमिग्रेसनहरूको लागि चाहिँ कस्तो भने कुनै पनि बच्चा भनौँ न 18 वर्षभन्दा मुनिको बच्चा चाहिँ युकेमा निरन्तर 7 वर्ष बसेको छ भने चाहिँ उसले आइएलआरको लागि ऊ इलिजिबल हुन्छ अनि उसले चाहिँ ब्रिटिस सिटिजनसिप हुने बाटो खुल्छ। त्यसको मतलब चाहिँ कस्तो हुँदो रहेछ भने मानिलिउँ 2 वर्षमा ऊ ब्रिटिस आएको हो र उसले चाहिँ 7 वर्ष यहाँ पुगेर अब 10 वर्ष पुग्यो उसले, अनि त्यो हुँदाखेरि ऊ 18 वर्षभन्दा मुनिकै भयो नि त। त्यो हुँदाखेरि चाहिँ उसले चाहिँ आइएलआरको लागि ऊ इलिजिबल हुँदो रहेछ क्या। अब मानिलिउँ ऊ 5 वर्षमा आयो भने पनि, अरू ठाउँमा जन्मेर 5 वर्षमा आयो भने पनि यहाँ चाहिँ 7 वर्ष उसले निरन्तर बिताएको छ भने उसले चाहिँ यहाँको आइएलआर पाउनको लागि योग्य हुने रहेछ। यो चाहिँ नयाँ हो, अरू थुप्रै रुल्सहरू नै आएको छ होइन, त्यसबारेमा भन्दै जाउँला। अहिले आजलाई चाहिँ तपाईँहरूको लागि यो यति नै। धन्यवाद।